हाम्रो चाहिँ कम्पनी पनि यस्तो पातकी कम्पनी परेको छ नि केटा हो होइन, लास्टै छ कि खतमको छ कि यहाँ न मान्छे मिल्नु न के मिल्नु होइन। म चाहिँ अहिले बाहिर बसिरहेको छु रेस्ट टाइममा, टक्क लगाएर यो वरिपरि बसिरहेको छु क्या। देख्न सक्नुहुन्छ यता गेट हो हाम्रो, यहाँ केटाहरूको साइकल राखेको छ। म चाहिँ केही कुराहरू भन्न चाहन्छु आज होइन। यहाँ चाहिँ कामै छैन क्या, यस्तो प्लान हान्छ नि यार, ला झ्याउ लागिसक्यो यार। घर कहिले जाने हो होइन, घर जाने दिन पनि आउँछ होला चाँडै, अब 2.5 महिना बाँकी छ। बस्नै मन लागेको छैन रे एउटै, लास्टै कबाडी कि कबाडी यस्तो छ नि अवस्था होइन। मान्छे नि मिल्दैन, कोही पनि मिल्दैन कि यहाँ। अब विदेशमा चाहिँ त्यस्तै हुन्छ क्या। अब यो भयो होइन, यताको यो ऊ हो, यो पनि कम्पनी, यता पनि कम्पनी नै हो। अहिले चाहिँ बेलुकाको कति बज्यो भन्दाखेरि 5, 5:30 भइसकेको छ। 5:30 बजेको अवस्था चाहिँ यस्तो छ। आधी केटाहरू चाहिँ घर गइसकेको छ होइन, घर गइसकेको छ, घर भन्दा नि रुममा गइसकेको छ। म एक्लै यतै बसिरहेको छु अहिले। दुई चारजना छ केटाहरू, धेरै चाहिँ छैन। ओटी भनेको कहिले हुन्छ कहिले हुँदैन होइन, अलिअलि हुन्छ कि, त्यो पनि धेरै हुँदैन। नेपालबाट आउँदै हुनुहुन्छ भने मलेसियामा चाहिँ अलि विचार गरेर आउनु होला है। लास्टै लास्टै छ है, लास्टै फोहोर कम्पनी हो हाम्रो त। साम्फै साम्फा, साम्फा भनेको चाहिँ फोहोर हो मलेसिया भाषाबाट चाहिँ साम्फा भनेको चाहिँ फोहोरलाई भनिन्छ। फोहोरै के फोहोर, म त 10वटा जति मास्क लाउँछु यहाँ, 10वटा मास्क लाउँदा पनि हुँदैन क्या, यस्तो हुन्छ। अहिले चाहिँ एउटा लगाइरहेको छु बाहिर निस्किने बेलामा, किन धेरै लाउनु भनेर एकदम एकदम हावा खाएर बसिरहेको छु। त्यही हो है, यहाँको अवस्था चाहिँ लास्टै नै ऊ छ क्या। त्यही भएर मैले नि अहिले अलिअलि भिडियो बनाउँदैछु कि, यहाँ फेरि सुन्यो भने गाली गर्छ क्या, कोही मिल्दैन यहाँ, कोही मिल्दैन क्या माछा, नेपालीहरू नेपालीलाई बेच्ने यस्ता मोजी कम्पनी क्या माछा, लास्टै झ्याउ छ भने लास्टै झ्याउ छ। 2 महिना कट्न नै गाह्रो भइरहेछ यार। यस्तो फोहोर कम्पनी रिसाइकल कम्पनीहरूमा चाहिँ कोही पनि बिर्सेर नै नआउनु होला होइन, यस्तो कम्पनीमा आउने नै होइन क्या, म चाहिँ त्यही भन्छु। यति गाह्रो हुन्छ नि यार, आम्मामा, धुलो कति खाने के, धुलो कति खाने, फोहोर त्यस्तै छ होइन, त्यस्तै हो यार। हेर्दा नि घिन लाग्दो भइसक्यो होइन। त्यो काम अनुसारको स्यालेरी भएको भए त्यही हुन्छ कि। अब एक्लैले यहाँ 70-80 किलो उठाउनुपर्छ, यस्तो गाह्रो छ नि काम आम्मामा। त्यही भएर साथीहरू होइन, विदेश आउने बेलामा चाहिँ अलिकति बुझेर आउनु होला है, लास्टै गाह्रो छ यार। म त्यही भन्न चाहन्छु, विदेश आउँदै हुनुहुन्छ भने अलिकति विचार सोच विचार बुझेर मात्र आउनु होला है त। ओके भाइ।